लागेन, त्यही भएर फोन गरेको। सुतिसकेको हो?
अँ भने म त हेर न मस्त निन्द्रामा पो थिएँ त।
तिमीलाई त निन्द्रा किन नलाग्नु नि, बुढाबुढी आनन्दले सुतेको होला हौ, म पो यहाँ एक्लै छु त।
के भने कि त्यस्तो? जे मुखमा आयो त्यही बोल्नुपर्छ तिमीलाई।
तिमीहरूलाई भेट्न कस्तो मन लागेको छ, आज मेरो घरमा आऊ न।
भेट्न त हामीलाई पनि मन लागिरहेछ यार, तर हामी मात्रै कति आउनु तिमीहरू कहाँ? तिमीहरू पनि कहिले काहीँ आऊ न यहाँ।
हेर न कति नै आए जस्तो, 2 वर्ष भइसक्यो तिमीहरू यहाँ आएकै छैनौ।
यसको त मुखले मात्र ठिक हो के, रिसायो भने पनि नफकाउन जानेको छ, न त भनेको नै मान्छ। कस्तो हो कस्तो यो मान्छे त, धन हुनेको बुद्धि हुँदैन भन्थे, त्यो गुण मात्र मिल्छ यसको त। तर जे होस् माया चाहिँ गर्छ मलाई, जे भन्यो त्यही मान्छ, सोझो छ बिचरो।
जानेको छु सक्छु भनेर कहाँ हुन्छ र आमा? फेरि हामी बेलुका फर्किँदा ढिला पनि हुनसक्छ। अनि आमाले कुन कुन औषधि कुन कुन बेला खाने भनेर केशवलाई राम्रोसँग सम्झाएकी छु होइन?
सम्झाइदिएकी छु, कति पिर मान्नु भएको।
आमा, आज एक दिन हजुरलाई केशवले औषधि खुवाउँछ। अनि त्यो रातो झोल औषधि छ नि आमा, त्यो चाहिँ खाना खाने बित्तिकै हजुरले खानुपर्छ है।
थाहा छु, किन चिन्ता गर्छौ तिमीहरू? सबै कुरा केशवलाई थाहा छँदैछ नि।
ए केशव।
हजुर।
जाउलो बनाइदिएको छु, हामी आउनलाई ढिला होला जस्तो छ। आमालाई 1 बजेतिरै खान देऊ है।
हुन्छ।
अनि औषधि खुवाउन नभुल है।
म भएपछि हजुरहरूले केही चिन्तै गर्नु पर्दैन।
होइन, म खाइहाल्छु नि, किन अल्झिराखेका? जाओ न तिमीहरू। किन हो, के कामले हो सम्धिज्यूले बोलाउनु भएको? फेरि ढिला भयो भने पनि छोरी स्कुल गइसक्छे। जाओ न तिमीहरू छिटो।
हो त धना, छोरी स्कुल गइसकेकी रहेछ भने त हामी बेलुकासम्म पर्खिनु पर्ने हुन्छ। आमाले एकदम ठिक भन्नुभयो, हामी यहाँ अल्झेर नबसौँ, हामी गइहालौँ। तिमी तयार भइहाल त।
म तयार नै छु, बरु आमाको लागि हर्लिक्स बनाएर निस्किने हो कि?
म छँदैछु नि, हजुरहरू जानुहोस् न, म बनाइहाल्छु नि।
छोरीको घरमा जाँदैछौ, सबैको लागि केही न केही किनेर लगिदिनु है, खाली हात नजानु। कुटुम्बका खाली हात जानु हुँदैन भन्छन्।
बिस्तारै आमा, बिस्तारै।
छोरीलाई चाहिँ के लगिदिन्छ?
आमा, हजुरले चिन्तै गर्नु पर्दैन नि। इष्टमित्रलाई, कुलकुटुम्बलाई कस्तो व्यवहार गर्नुपर्छ, कस्तो सम्मान गर्नुपर्छ भन्ने कुरा त आमाले हामीलाई सानैदेखि सिकाएर पर्फेक्ट बनाइसक्नु भएको छ नि, होइन र आमा?
लौ बाबु, यो सन्ध्यालाई देऊ।
यो के आमा?
अस्ति आउँदा लिन मानिन, तिमीले दिएको लिन्छे कि?
पर्दैन आमा, पर्दैन, यो राम्रो हुँदैन। फेरि हजुरको आशीर्वादले हाम्रो गुडियालाई के नपुग्दो छ र? फेरि यो त हजुरको।
मलाई के नपुग्दो छ र? तिमीहरू लिन मान्दैनौ। लौ बुहारी, यो तिमीले नै देऊ। अनि सुन त, त्यसको मनमा केही न केही पिर लुकेको छ, राम्रोसँग बुझ है। केही न केही लुकाएकी छ त्यसले।
हुन्छ आमा, म बुझ्छु।
धना, अहिले हामी जाउँ। आमा आराम गर्नुहोस् ल। अनि के छ?
हजुर।
आमालाई कुन बेला जाउलो खुवाउने, कुन बेला औषधि खुवाउने ख्याल गरेको छस् होइन?
हजुर।
Very good. आमा हामी जान्छु ल, जाउँ।
आमा, के हर्लिक्स बनाइदिउँ त?
होइन, पर्दैन।
ए हुन्छ, बिस्तारै।
ए धना, छिटो गर न, कति बेर लाग्यो भने? ए तेरि आएँ आएँ भनेर भएन, छिटो आउनु पर्यो। अहिले छोरी स्कुल गयो भने ऊ बेलुका नभए आउँदिन, उसलाई कुर्नु पर्यो। टाइम वेस्ट भएन, छिटो आउनु भने।
कति कराएको, दिइहाल्यो, आइमाईले त अलिकति टाइम लागिहाल्छ नि।
बाबा बढी कुरा नगरेर बस न, लेट भइसक्यो।
तर सर म एउटा रिक्वेस्ट गर्न चाहन्छु तपाईँलाई, सन्ध्यालाई म आएको छु भनेर नभनिदिनु होला, किनकि म उसलाई सरप्राइज दिन चाहन्छु सर।
सन्ध्या मिस त।
अङ्कल,
किन रोक्नु भएको? जाउँ न छिटो।
कसैले मलाई बोलाए जस्तो लाग्यो क्या?
अङ्कल नमस्कार।
ओहो नमस्ते विकास बाबु, ठिक छु।
सन्चै हुनुहुन्छ अङ्कल? आन्टी नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते।
अनि कहिले आयो तिमी?
4-5 दिन भयो अङ्कल। म हजुरहरूलाई भेट्न हजुरहरूको घर गएको थिएँ, त्यहाँ त ब्याङ्क पो बसेको रहेछ।
ए त्यसमै तिमी दरबार मार्ग गएका थियौ।
हजुर अङ्कल,
अहिले त हामी बानेश्वरमा बसेका छौँ।
अनि बाबु अहिले कता त?
यत्तिकै निस्केको आन्टी। सन्ध्यालाई पनि भेटेको छैन, फोन गरेको स्विच अफ रहेछ। सन्ध्या घरमै छिन् होलिन् होइन अङ्कल?
सायद यतिखेर त उनी स्कुल गइसकिन् होला, फोन गर न।
उनको फोन त स्विच अफ छ त।
स्विच अफ छ, नहुनु पर्ने त।
हो अङ्कल, म आएदेखि नै सन्ध्यालाई फोन गरेको गरेको छु, तर उनको मोबाइल स्विच अफ छ, आजसम्म पनि स्विच अफ छ।
पहिलाको मोबाइल त हरायो नि त्यसले, त्यसमै पो गर्यौ कि?
हराइन रे, पहिलाको नम्बर छैन उनीसँग अहिले?
छैन बाबु छैन, त्यो नम्बर छैन। अहिले त उनले अर्कै नम्बर लिएकी छिन्।
कति हो अङ्कल अहिलेको नम्बर भन्नुहोस् न मलाई।
नोट गर न,
एकैछिन है अङ्कल, भन्नुहोस् त।
9841 078 777।
9841 078 777।
यसमा कल गरेर अवश्य भेटिन्छ।
हुन्छ अङ्कल, thank you uncle, म फोन गर्छु उसलाई।
Welcome. हुन्छ।
स्कुलमा पढाउँदा चाहिँ फोन उठाउँदैन नि त्यसले।
ए हो र, कुन स्कुलमा पढाउँछिन् सन्ध्याले?
मलाई त नामै आएन, के रे छोरीले पढाउने स्कुलको नाम?
Eureka secondary school Nepal Tar.
ए त्यसो भए सन्ध्याले आजभोलि स्कुलमा पढाउँछिन्?
हो बाबु, ल हामीलाई अलि अतार छ, अहिले हामी जान्छौँ, पछि भेटौँला है त।
हजुर अङ्कल, हस् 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 अङ्कल, हुन्छ आन्टी, फेरि भेटौँला।
ल त बाई बाबु।
हुन्छ, bye bye. Eureka secondary school.
कसलाई खोज्नुभयो?
सन्ध्यालाई खोजेको भनौँ भने फेरि म आएको कुरा भोलि थाहा हुन्छ। प्रिन्सिपल सर हुनुहुन्छ?
के काम थियो होला हजुर?
खासै काम त केही थिएन, यसो भेटौँ भनेर।
सरले बोलाउनु भयो?
हो,
त्यसो भए यहाँ नाम लेखेर जानुहोस् है। आएको समय पनि लेख्नुहोस् है, लेख्नुपर्छ, हाम्रो नियमै त्यस्तै हो।
सबै लेख्नुपर्छ र? यसरी लेख्नु राम्रो हो। ए साँच्ची मैले प्रिन्सिपल सरलाई चिन्दिनँ, फोनमा मात्र कुरा भएको थियो। उहाँको रुम चाहिँ कुन होला?
सरको कोठा ऊ त्यही हो, त्यहीँ जानुहोस्।
धन्यवाद, thank you है। Excuse me sir.
यस भन्नुहोस्।
सर म विकास।
प्लिज बस्नुहोस् न।
Thank you sir.
भन्नुहोस् के कति कामले आउनुभयो होला?
सर म सन्ध्याको साथी, सन्ध्यालाई भेटौँ कि भनेर आएको।
सन्ध्या मिसलाई?
यस सर। तर सर म एउटा रिक्वेस्ट गर्न चाहन्छु तपाईँलाई, सन्ध्यालाई म आएको छु भनेर नभनिदिनु होला, किनकि म उसलाई सरप्राइज दिन चाहन्छु सर।
सन्ध्या मिस त 15 दिनको छुट्टीमा बस्नुभएको छ।
15 दिनको छुट्टी किन नि सर?
त्यो त थाहा भएन, होला नि कुनै विशेष काम।
हुन्छ त सर, अहिले म जान्छु, फेरि भेटौँला।
हुन्छ हस्।
हस्, thank you. 15-15 दिनसम्म किन छुट्टी लिएको होला सन्ध्याले?